Hello guys, welcome to my another vlog. आज हाम्रो आमा समूहको, आमा समूह भन्नाले टोलको अधिवेशन हो। अनि 2 वर्ष कार्यकाल पुरा गरेर उहाँहरूले समितिहरू चेन्ज गर्ने हो। त्यही भएर म चाहिँ तल माथि घरबाट तयार भएर यहाँ तल घरमा आइसकेँ। अब हामी जानेछौँ। हाम्रो सबै आमा समूहहरू जम्मा भएर जाँदै हिँड्दै गर्नुहुन्छ। बाउ समूह नि उता हुनुहुन्छ, जाँदै हुनुहुन्छ। लु हामी जाऊँ। दाइले फोन गरिसक्नुभयो। हामीले त छातै नल्याएको नि त भाइ, यस्तो घाम छ। हामी पनि पसौँ है त। हामी नि पसौँ है। हाम्रो भवन। दाइ नमस्कार। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अहिले। अब 2 वर्ष कार्यकालपछि उहाँले आज अरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। ल हाम्रो आमा समूह सबैजना, आमा समूह सबैजना। उहाँ सचिवज्यू हुनुहुन्छ। कार्यक्रम सुरु हुँदैछ।
आज मिति 2081 साल 4 महिना 5 गते शनिबारका दिन हाम्रो यस मिलन टोल विकास संस्थाको नवौँ साधारण सभा तथा पाँचौँ अधिवेशनको शुभ अवसरमा ब्यास 1 मनोकामना चोकमा उपस्थित अत्यन्त आदरणीय महानुभावहरूलाई म हिराखातीको तर्फबाट आत्मीय स्वागत छ। अब म आजको यस कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्न गइरहेको छु। हाम्रो प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको छ। कुनै पनि कार्यक्रम सञ्चालनको लागि अध्यक्षको आवश्यक पर्छ। त्यसैले अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि, सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा यस मिलन टोल विकास संस्थाका अध्यक्ष श्री नारायण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्षको अनुमतिले आसन ग्रहणकै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुख श्री वैकुण्ठ नेउपानेज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो ब्यास नगरपालिका वार्ड नम्बर 1 हाम्रो यस मिलन टोल विकास संस्थाका संस्थापक अध्यक्ष श्री केशबहादुर सुनारज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का विशिष्ट अतिथिका रूपमा हामीले हाम्रै वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री रमेश चन्द्र हर्कले सरलाई पनि निमन्त्रणा गरेका थियौँ। आउने भन्ने कुरो थियो, सायद आउनुहुन्छ होला। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा यसै मिलन टोल विकास संस्थाका आमा समूहकी अध्यक्ष श्री विमला कार्कीज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रै मिलन टोल विकास संस्थाका निवर्तमान अध्यक्ष श्री सोमराज सिग्देलज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कानुन व्यवसायी बुद्धिजीवी हाम्रै टोलका सदस्य श्री विश्व बास्तोलाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले संस्थाको तर्फ हाम्रो टोलमा आबद्ध संस्थाको तर्फका संस्थालाई पनि निमन्त्रणा गरेका थियौँ, जसमा न्यू मनोकामना बोर्डिङ स्कुलका प्रिन्सिपल अथवा प्रतिनिधि जो हुनुहुन्छ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी छाती बाराही ऋण तथा बचत सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीले हाम्रो टोलसँग सिमाना जोडिएका टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई निमन्त्रणा दिएका थियौँ। यसै क्रममा हामीले विज्ञान चौर टोलका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। सृजनशील टोल विकास संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। फातगाउँ टोल विकास संस्थाका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हाम्रा टोलका पूर्व उपाध्यक्ष श्री कृष्ण खनालज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व उपाध्यक्ष श्री सूर्यबहादुर थापाज्यूलाई पनि उपाध्यक्ष अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रै टोलका पूर्व कोषाध्यक्ष श्री शान्ता राणाबाटीज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा टोलका पूर्व सचिव श्री राजेन्द्र सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र म आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिन चाहन्छु। पूर्व आमा समूहकी अध्यक्ष श्री डोलीमाया थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व आमा समूहकी अध्यक्ष श्री विमला श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब म आसन ग्रहणलाई यहीँ यथावत राख्दै अतिथिगणहरू उपस्थित भए पश्चात उहाँहरूलाई पुनः आसन ग्रहण गराउने क्रमलाई यथावत राख्दै म अब उपस्थित पाहुना अतिथिहरूलाई स्वागत सम्मान गरिदिनको लागि खादा, ब्याज र टिका लगाई स्वागत सम्मान गरिदिनु हुनको लागि टोल विकास संस्थाका सदस्य श्री बसन्ती परियार, विष्णु दरै र निर्मला छेत्रीज्यूलाई खादा टिका लगाई अतिथिको स्वागतका लागि हार्दिक अनुरोध गर्दछु र होला।
फेरि छेकियो के? के तपाईँहरूलाई?
ताली बजाउनु चाहिँ कन्जुस नगर्नुहोस् है, जिउ पनि फुर्तिलो हुन्छ ताली बजाएपछि।
आमाहरूले मात्रै बजाएर ताली त छोरा मान्छेको ताली नै सुन्ने छैन। आमाहरूको सही, बाउपाटीको त छैन साथ।
हाम्रा अतिथिज्यूहरूलाई स्वागत सम्मान गरिदिनु भएकोमा हाम्रा टोलका सदस्य दिदीबहिनीहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। अब हामी राष्ट्रिय गानको क्रममा जोडिन गइरहेका छौँ। कृपया आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक हुनुहोला भन्ने मेरो हार्दिक अनुरोध छ। कृपया राष्ट्रिय गान सुरु भयो, हजुरहरू आफ्नो स्थानबाट उठिदिनु होला।
A few moments later.
संस्थाको 19औँ वार्षिक साधारण सभा नवौँ अधिवेशन सभापतिज्यू, यस कार्यक्रममा प्रमुख अतिथि, व्यासपीठमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, भेला हुने उपस्थित महानुभावहरू, यस कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस मिलन टोल विकास संस्था 2068 सालदेखि सुरु भई अहिलेसम्म विभिन्न कार्यक्रमहरू भएको छ। हाम्रो टोल भवन निर्माणदेखि लिएर बाटो, बत्ती, नालाका कामहरू पनि सक्रिय भई काम गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तमा म यहाँहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
पढेर हस्तान्तरण गर्दैछु।
धन्यवाद व्यक्त मिलन टोल विकास संस्था व्यावसायिक भातगाउँ दमौली तनहुँ नवौँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशन 81 साउन 5 गते उद्घाटन भएको जानकारी गराउँछु।
त्यसलाई काम गर्ने जान्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई पनि। र वास्तवमा धेरै कुरा गर्नुभन्दा पनि यहाँहरूको साधारण सभा अब यहाँ धेरै समस्या छन्। अब यहाँहरू निरन्तर भागीदारी हुनुहुन्छ कि हाम्रो यो वर्षको।
अनि
2081 3/27सम्मको प्रतिवेदन। लुना टोल विकास संस्था ब्यासमुख दमौली तनहुँको नवौँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशनमा अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्ष श्री नारायण थापाज्यू, प्रमुख अतिथि ब्यास नगरपालिकाको नगर प्रमुख श्री वैकुण्ठ न्यौपानेज्यू, विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका कार्य समिति तथा सल्लाहकारज्यूहरू, साथै यस संस्थाको नवौँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशनलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका यस अध्यक्षज्यूहरूमा सर्वप्रथम म कोषाध्यक्ष विष्णुमाया राणाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आजभन्दा 2 वर्ष अगाडि सातौँ वार्षिक साधारण सभा तथा चारौँ अधिवेशनबाट मलाई कोषाध्यक्ष पदमा सर्वसम्मत चयन गर्नु भएर यस समितिमा सेवा गर्ने मौका दिनुभएकोमा सम्पूर्ण टोल सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक कारोबारलाई पारदर्शी बनाउने उद्देश्यको साथ आम्दानी र खर्चको विवरण कार्य समितिको बैठकमा पेश गरी छलफल पश्चात अनुमोदन गरी प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण आर्थिक कारोबार ब्याङ्किङ पद्धतिबाट गराइरहेको छु। नौ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशनको प्रतिवेदन तयार गरिरहन मलाई सहयोग गर्नुहुने विभिन्न पदमा रहनुभएका कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आम्दानी खर्च प्रतिवेदन यसै नौ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशनमा अनुमोदन गरी प्रस्तुत गर्दछु। आम्दानी विवरणहरू। बोरिङ पानीबाट 6,50,825, क्याम्पसको भाडा 2,58,900, बचत 3,78,300, लगानी ब्याजको 1,19,335, हर्जना 6,500, हल भाडा 19,500, प्रवेश शुल्क 3,31,600, ढलान किस्ता 38,015, गत वर्षको रकम रहेको 7,24,809 रुपियाँ। सहकारीबाट ब्याज 3,733, भाडाको भाडा 7,505, जम्मा आम्दानी 24,39,022 रुपियाँ। खर्चहरू: कर्मचारीको तलब 2,98,000, बिजुलीको बिल 84,745, पानी मर्मत 90,635, संस्था नवीकरण 7,760, विविध मसलन्द 7,235, पानीको मोटर 30,600, भेटी 2,790, खानेपानीको बिल 2,405, बचत रकम फिर्ता 9,70,000, सहकारीमा कर कटी 224, जम्मा खर्च 14,84,394। र हाम्रो आम्दानी 24,39,022 रुपियाँ, खर्च 14,84,394। हाल संस्थामा रहेको रकम रु 9,54,328, 628, सरी। बोरिङ पानीको उठ्न बाँकी 8,290 रुपियाँ, बचतको उठ्न बाँकी 4,900, साथी सहकारीमा 22,398, ऋण लगानी 7,40,000,
समर्पण गर्न चाहन्छु। नमस्कार। आदरणीय महिला तथा सज्जनवृन्दहरू, आजभन्दा लगभग 2 वर्ष अगाडि, 2 वर्ष यो प्राविधिक कारणले हाम्रो आन्तरिक कारणले 2 वर्ष भए पनि हामी खास विधिवत रूपमा 4 वर्ष नै लगभग पुग्न लाग्यो। हामीले समय अवधि लामो नगरौँ, बेला छँदै टाइममै गरौँ अधिवेशन भनेर हामीले असार मसान्त र आर्थिक वर्षलाई समेत मध्यनजर गरेर असारको लगत्तै गरिदियो भने साउन पछाडि हुने आर्थिक क्रियाकलाप हिसाब किताबहरू राख्न प्रत्येक आर्थिक वर्षको हिसाब किताबले सहज हुन्छ भनेर हामीले कार्यक्रम सोही अनुसार सेड्युल गरेका हौँ। आदरणीय उपस्थित महिला तथा सज्जनवृन्दहरू, आजभन्दा 2 वर्ष अगाडि 8औं साधारण सभा तथा चौथो अधिवेशनबाट मलाई सचिव जस्तो गरिमामय पदमा सर्वसम्मत चयन गर्नु भएर यस समितिमा आबद्ध भई कैयौँ नजानेका कुरा बुझ्न र सिक्न साथै अगाडि बढ्न र सम्पूर्ण सदस्यज्यूहरूको सेवा गर्ने अवसर दिनुभएकोमा यस मिलन टोल विकास संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। आदरणीय अध्यक्ष तथा सम्पूर्ण महानुभावहरू, यस संस्थाको नवौं साधारण सभा तथा पाँचौं अधिवेशनको अवसरमा कार्य समितिको सचिवको हैसियतले संस्थाको तर्फबाट यस अवधिको प्रतिवेदन अध्यक्ष श्री नारायण थापाज्यूको विशेष सहयोगमा तयार पारेको हुँ। 2080 3/2 गतेदेखि 2081 4/5सम्म समय पार गर्दै गर्दा सल्लाहकार, आमा समूह र संस्थाका समितिको पटक पटक विभिन्न मितिमा पटक पटक विभिन्न बैठक बसी विभिन्न विषयमा छलफल गर्यो र निर्णय समेत गरेको छ। निर्णयहरू यस प्रकार रहेका छन्। निर्णयकै प्रस्तावकै आधारमा निर्णय हुने भएको भएर निर्णय हजुरहरूलाई सुनाएपछि लगभग प्रस्तावको पनि कुरो अवगत नै भइहाल्छ। कम्पाउन्ड बाहिर तारबार लगाउने भन्ने निर्णय गरियो र तारबार पनि लगाइयो। त्यो तारबार नलगाउँदासम्म दुर्व्यसनीमा फँसेका भाइहरू बाहिरबाट जाने, पछाडि बस्ने, डिस्टर्ब गर्ने अनि कुलतमा फँसेका भाइहरूले त्यस्तै चिजबिजहरू प्रयोग गर्ने भएर अलिक असुरक्षित जस्तो भएको थियो र हामीले त्यहाँ तारबार लगाउने कुरो गरियो र तारबार लगाइयो पनि। अहिले त्यो जिरोमै झरेको छ लगभग लगभग त्यो लेभलको भाइहरू उपस्थित हुने र त्यहाँ गलत गतिविधिका कुराहरू त्यहाँ हुँदैनन्। एकछिन म आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु। यस टोल विकास संस्थाका सदस्य तथा कानुन व्यवसायी बुद्धिजीवी श्री विष्णु बास्तोलाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले कुनै प्रकारको राजनैतिक हिसाब किताबले भागबन्दा नलाइकन नितान्तै सामाजिक व्यक्तिको हिसाब किताबले निमन्त्रणा गरेका छौँ। कसैले पनि यसलाई अन्यथा नलिनुहोला। म सचिवको प्रतिवेदनको क्रमलाई जोड्न चाहन्छु। तारबार लगाउने क्रममा थियो, हामी तारबार लगाएर भ्याइसकेका थियौँ। अब म अर्को कुरामा आउँछु। कम्पाउन्डको उत्तरपट्टिको भाग, जुन यहाँ उत्तरपट्टि भन्छु म, सायद हजुरहरूले त्यसलाई उत्तरपट्टि नै भन्दा बुझ्नुहुन्छ। त्यो भागमा वर्षाको पानीले हुन सक्ने क्षतिको एकदम मूल्याङ्कन गरेर पहिरो जान सक्ने, धेरै पानी तन्कियो भने माटो गलेर पहिरो जान सक्ने डरले गर्दा त्यसको अगाडि कम्पाउन्ड वालको अगाडि 6 फुटको प्लास्टिक हामीले ओछ्याउने भन्ने निर्णय गऱ्यौँ र प्लास्टिक पनि ओछ्याएर काम भ्याइसकियो। सायद त्यसले केही सुरक्षा पनि गरे होला। हामी आउनुभन्दा, हामी चुनिनुभन्दा चुनिएकै वर्षको अधिवेशनमा हाम्रो यस भवन श्री आजका प्रमुख वैकुण्ठ न्यौपानेज्यूले नै उद्घाटन गर्नुभएको थियो। सोही भवनमा सोही वर्ष हामी नयाँ कार्य समिति बनेपछि शिवरात्रिको दिन पारेर पूजा लाउने र होम हाल्ने भन्ने निर्णय गरिएको थियो। त्यस्तै गरी यस मिलन टोल विकास संस्थाको भवन व्यक्तिहरूको नाममा, विभिन्न व्यक्तिहरूको नाममा रहेको बेहोरा हजुरहरूलाई अवगत नै छ। सो भवन र जग्गा रजिस्ट्रेसन पास गरी टोल विकास संस्थाको आफ्नै नाममा नामसारी गर्ने भन्ने निर्णय गरियो। सो कार्य सफल पार्न खटिने यस टोल विकास संस्थाका सम्पूर्ण अभिभावकज्यूहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
यस टोलभित्र रहेको कच्ची बाटो पिच गर्न र नाला नभएको स्थानमा स्ल्याब सहितको पक्की नाला निर्माणका लागि डेडिकेसन जाने भनी निर्णय गरियो र कार्य सफल पनि भयो। साथै यस कार्यका लागि ब्यास नगरपालिका प्रमुख र प्राविधिकज्यूहरूलाई मेरो व्यक्तिगत तर्फ र टोलवासीको तर्फबाट विशेष हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो कुरोलाई आत्मसात नगरिदिएको भए हामी डेडिकेसन गरेर मात्र हुन्थेन। हाम्रो जस्तो टोल 14वटा वडामा धेरै छन्, एक वडामा धेरै टोलमध्ये मिलन टोललाई उहाँहरूले आत्मसात गरेर हाम्रो कुरा सुनेर विकासका बजेट तार्ने र सम्भव भएसम्म उहाँले अरू टोललाई, अरू वडालाई चित्त बुझाउनु भयो होला, तर पनि हाम्रो नजरमा हामीलाई चाहिँ चित्त बुझ्ने तरिकाले उहाँहरूले सहयोग गरिदिनु भएको छ। त्यसको लागि पुनः म नगर प्रमुख ज्यू श्री वैकुण्ठ नेउपानेज्यूलाई र मेरो तर्फ र तपाईँहरूको तर्फबाट पनि विशेष धन्यवाद पुनः म व्यक्त गर्न चाहन्छु। 2068 सालदेखि नै हाम्रो मिलन टोल सृजनशील टोलबाट अलग्गिएर छुट्टै टोलको रूपमा खडा भएको थियो। त्यसभन्दा त्यही मिति सँगसँगै विद्युत मिटर बक्स सृजनशील टोलकै नाममा थियो। त्यो मिटर बक्स पनि हाम्रो मिलन टोल विकास संस्थाको नाममा नामसारी गर्ने भन्ने निर्णय गरियो र नामसारी समेत गरियो। त्यसै गरी टोललाई विधान समेत दर्ता गरी ब्यास नगरपालिकामा दर्ता गर्ने भनी कुरोकानी छलफल भयो र निर्णय गरियो, सोही अनुसार दर्ता पनि गरियो। यसको लागि यो विधान तयार गर्न विशेष सहयोग गर्नुभएको छ श्री संस्थापक अध्यक्ष केशबहादुर सुनारज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यसका लागि उपस्थित सबै कमजोरी भयो होला, यसका लागि सम्पूर्ण टोलका सदस्यज्यूहरूसँग क्षमा माग्न चाहन्छु। यो काम गरी सहयोग गर्नुहुने कार्य समितिका पदमा रहनुभएका सदस्य साथीहरू, सल्लाहकारज्यूहरू र आमा समूहका सदस्यज्यूहरूमा हार्दिक धन्यवाद भन्दै म सचिव आफ्नो प्रतिवेदन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्, नमस्कार, जय मिलन टोल।
बाजी केशबहादुर सुनारज्यू लगायत सम्पूर्ण व्यासमा रहनुभएका विभिन्न टोलका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित अन्य दाजुभाइ दिदीबहिनीहरू, यो वास्तवमा मेरो अर्को एउटा कार्यक्रम नगरपालिकामै सुरु भइसकेको छ। त्यो बेल्जियमबाट साथीहरू आउनु भएको छ। त्यहाँ एउटा अर्को कार्यक्रम ठ्याक्कै 11:30 बजे त्यहाँ कार्यक्रम हो, यहाँ चाहिँ 11 बजे हो। मलाई दुईतिर गाह्रो पऱ्यो, कसो गर्ने हो भन्दाखेरि होइन एकछिन यहाँ आइदिने अनि अरू चाहिँ उता जाने भनेर हाम्रो नारायण भाइसँग अनुमति लिएर यहाँ सुरु गरेको। म 11 बजीदेखि पहलमा थिएँ, 11 बजे यहाँ फेरि सुरु भएन। त्यसले गर्दा अलिकति समय उता बिच्ने, अलिकति समय यता क्षमा मागेर हिँड्नुपर्ने जस्तो स्थिति सिर्जना भयो। यहाँहरूको आफ्नो टोलको सबै स्थानीय जो प्रतिनिधि साथीहरू, विद्वान मित्रहरू हुनुहुन्छ, तपाईँहरूले छलफल गरेर टोलका अरू गतिविधिहरूलाई अगाडि बढाउनु नै हुनेछ। मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा म हाम्रो नारायण भाइलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण टोल समितिका कार्य समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अर्को धन्यवाद के छ भने अब सबै टोलमा जाँदा यो पनि काम भएन, त्यो पनि काम भएन भनेर धेरै गुनासो आउँछ, तर तपाईँहरूले यो पनि काम गरिदियो, त्यो पनि काम गरिदियो, धन्यवाद भन्नुभयो। त्यो धन्यवादको लागि पनि म एकदमै धन्यवाद, आभार म व्यक्त गर्न चाहन्छु। अब हाम्रो विश्वजीको घर वरिपरि अलिकति साँघुरो थियो, दुर्घटना हुन्छ भनेर हामीले त्यतिखेर अलिकति बजेटको चाहिँ असाध्यै अल्छिलो परेको बेलामा पनि हामीले त्यसलाई निर्माण गऱ्यौँ। त्यति मात्रै होइन, मिलन चोकबाट केशबहादुरजीको घरबाट उता जाने जुन बाटो थियो, नगरपालिकामा म निर्वाचित भएर अघिल्लो कार्यकालमा आउन साथ एउटा 40 कि 50 लाखको एउटा योजना चाहिँ कन्टारमा त्यतिखेरको कर्मचारी साथीहरूले विनियोजन गर्नुभएको, उनीहरूले काम गर्न नसकेपछि उहाँहरूलाई हामीले चाहिँ दिएर त्यो काम भयो र त्यसलाई अडमपानी टोलसम्म त्यसलाई विस्तारित गर्ने कुरामा पनि हामीले सहयोग दियौँ। अहिले हाम्रो खनालजीको, कृष्णजीको घरतिर र डिकबहादुरको घरतिर जानेमा अलिकति बाँकी थियो। अहिलेको लागत सहभागिताको चाहिँ हामीले त्यहाँ गऱ्यौँ। डिकबहादुर अब गइसक्नु भएछ बेलायत, उहाँले धेरै कराएको कराई कराएको कराई पछि लाग्यो लाई यो काम नभएसम्म म बेलायतै जान्दिनँ भनेपछि उहाँले त्यो गर्नुभयो। पछि फेरि कृष्णजीहरूको पनि अलिकति बाँकी रह्यो, त्यसलाई पनि हामीले चाहिँ पुरा गर्नको लागि लागत सहभागिताको केही पैसाहरू चाहिँ विभिन्न स्रोतबाट हामीले निकालेर त्यो हामी गरिदियौँ। यही टोल भवन उद्घाटन गर्दा भन्नुहोस् या शिलान्यास गर्दा भन्नुहोस्, तपाईँले जुन विश्वासका साथ हामीलाई सम्मान गर्नुभएको छ, आदर गर्नुभएको छ, त्यसको लागि पनि म एकदमै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अहिले हामीसँग दुईटा काम हो। एउटा जग्गा विकास योजनामा अलिकति हामीले यो सहरीकरण ज्यादै भयो, बैरिनी क्षेत्रमा जग्गा विकास योजना हामीले सुरुवात गरेका छौँ। त्यहाँ चाहिँ करिब 2-2.5 करोड चाहिँ हामीले त्यहाँ लगानी गर्नुपर्ने स्थिति र यो जग्गा यो सबभन्दा यहाँ तनहुँको चाहिँ दमौलीको ब्यासको चाहिँ धेरै पुरानो नगरपालिका भए पनि फोहोर मैलाको व्यवस्थापन हामीले गर्न नसकेको, त्यसको स्थायी समाधान गर्न नसकेको कारणले गर्दाखेरि हामीले स्थायी समाधान गर्नुपर्दा केही जग्गा खरिद गर्नुपर्ने स्थिति सिर्जना भयो। 3 करोड जति अहिले हामीले विनियोजन गरेका छौँ, त्यसले पनि पुग्छ कि पुग्दैन थाहा छैन। सिडिओको अध्यक्षतामा त्यो समितिहरू गठन भएर जाने हो। त्यसो भएको हुनाले चाहिँ यो कारणले गर्दा अरू हामीले नगरपालिकाको तर्फबाट नगरस्तरीय बजेट हामीले विनियोजन गर्न सकेका छैनौँ। अहिले हामीले गरेको भनेको आदिकवि भानुभक्त क्याम्पसमा 25 लाख रुपियाँ हामीले तपाईँहरूको लागि विनियोजन गरेका छौँ र अर्को यो सहरी वडा भएको हुनाले 15 लाख मात्रै हामीले नगरस्तरीय योजनामा 8 लाख डाँडागाउँ जाने बाटो भन्नुभयो वडा अध्यक्षले, र अर्को यो चाहिँ विज्ञान चौरको त्यहाँ पानी निकासलाई समस्या छ भनेर 7 लाख त्यहाँ हामीले चाहिँ विनियोजन गरेका छौँ। अरू लागत सहभागिताको अहिले अघिल्लो वर्षभन्दा अलिकति बढी हामीले चाहिँ त्यो लागत सहभागिताको दसैँ तिहारपछि मात्रै त्यो हामीले सुरुवात गर्नेछौँ। करिब करिब एउटा वडाको लागि 15 देखि 20 लाखसम्मको लागत सहभागिताको योजना पछि हामीले चाहिँ दिन सक्ने गरी त्यो हामीले व्यवस्थापन मिलाएको स्थितिहरू चाहिँ छ। म यो तपाईँहरूलाई यति कुरा निवेदन गर्न चाहन्छु। अर्को खानेपानीको समस्या, यहाँ खानेपानीको सबभन्दा बढी आम्दानी बोरिङ पानीबाटै बिक्री गरेर तपाईँहरूले गर्नुभएको छ। त्यो चाहिँ एकदमै राम्रो, पोजिटिभ, एकदमै सकारात्मक लाग्यो मलाई, होइन। सचिवजीको प्रतिवेदन, हाम्रो कोषाध्यक्षज्यूको प्रतिवेदन अत्यन्त पारदर्शी ढङ्गबाट तपाईँहरूले गर्नुभएको छ। अलिकति ऋण नउठेको पनि स्थिति रहेछ, लगानीमा समस्या भएको पनि अवस्थाहरू तपाईँहरूले त्यो प्रतिवेदनबाट मैले जानकारी पाएँ। अब हाम्रो विपिनजीले अलिकति त्यो ऋण नउठेको विषयलाई उहाँले बोल्नु भएन, अलिकति किन बोल्नु भएन कि लेख्न चाहिँ लेख्नु भएको, तर बोल्न अलिक गाह्रो मानेर चाहिँ नबोल्नु भएको जस्तो लाग्यो मलाई। त्यसलाई पनि यहाँहरूले समाधान गर्नु। अहिले देशैभरि आर्थिक मन्दी छ, ब्याङ्कहरूमा पैसा उठेको छैन, भएका पैसाहरू पनि ब्याङ्कहरूमा धेरै थुप्रिराखेका छ, लगानी भइराखेका छैन। यस्तो स्थिति अहिले संसारभरि नै स्थिति छ र हाम्रोमा झन् बढी ती समस्याहरू चाहिँ रहेका छन्। तसर्थ आगामी दिनमा म धेरै जसो टोल संस्थाहरूमा जान पनि जान्न, वडाले नै गर्नुहुन्छ, वडा अध्यक्षले नै नेतृत्व गर्नुहुन्छ भनेको आज हाम्रो वडाको प्रतिनिधि कोही पनि साथीहरू फेरि अब चाहिँ हुनुहुँदो रहेछ। वडा अध्यक्ष चाहिँ अलिकति बिरामी भएँ भनेर काठमाडौँ जानुभएको छ भन्ने मैले सुनेँ। तपाईँको अब अरू जति सहरीकरण बढ्दै गयो नयाँ नयाँ समस्याहरू देखिँदै जान्छन्। भित्री टोलहरूमा अहिले पनि तपाईँहरूका समस्याहरू छन्, त्यो हामीले देखेका छौँ, बुझेका छौँ। कहीँ विद्युतका समस्याहरू छन्, कहीँ बाटोहरूलाई कालो पत्रे गर्ने समस्याहरू चाहिँ छन्। अब अहिले त कस्तो भयो भने आन्तरिक बाटाहरूको पनि पक्की नाली अनि फेरि चाहिँ पक्की बाटो अनि कतिपय ठाउँ उकालो ओह्रालो छ, ढलान गर्ने कुराहरू लगायतका अलिकति खर्चिलो भएको छ र नगरपालिकामा धेरै त्यसको भार परिरहेको स्थिति छ। अब अहिले सङ्घ प्रदेश मन्त्रालयले के गर्यो, मान्यज्यूहरूले के गर्नुभयो भन्ने कुरो मान्छेले हेर्दै हेर्दैन, बुझ्दै बुझ्दैन। सबै के वडामा जान्छ कि नगरपालिकामा जान्छ, अब स्रोतहरू कमी छ। अहिले मात्रै पनि प्रदेश र सङ्घले हाम्रो चाहिँ समानीकरण र तपाईँको राजस्व बाँडफाँडको पैसा नै घटाएर पठायो। पहिले योजना हामीले विनियोजन गऱ्यौँ, पछि पैसा घटाएर पठायो र यो वर्ष मात्रै करिब 11 करोडको चाहिँ क्रमागत योजनाहरूको दायित्व चाहिँ हाम्रो काँधमा परेको छ। आन्तरिक चाहिँ आयहरू पनि हामीले गर्न सकेनौँ, योजनाहरूको माग भरमार हुने अनि निर्णय गर्यो, त्यसको पैसाको स्रोत नभएपछि भुक्तानी गर्न यो वर्ष फेरि हामीले दायित्व, अब यो वर्षको आम्दानीमा त्यसको प्रभाव पर्ने स्थितिहरू देखिन्छ। यी सबै कुरा हुँदाहुँदै पनि नगरपालिकालाई अत्यन्त सुन्दर बनाउने ढङ्गले अहिले दुईटा विशेष कार्यक्रमहरू, एउटा अब सहरमा बस्नेहरूलाई त धेरै महत्त्वको हुँदैन, जसको घरको छाना छ, जसको घर जीर्ण भएको छ, अत्यन्त गरिबीको हालतमा हुनुहुन्छ, कमसेकम नगरपालिकाभरिको 70 घर परिवारलाई न्यूनतम 50,000 दिने गरी एउटा बजेटको हामीले गरिब परिवारको चाहिँ आवास व्यवस्थापन, सुरक्षित आवास व्यवस्थापन भनेर हामीले विनियोजन गरेका छौँ। र अर्को हरेक वडाले आफ्नो वडामा चाहिँ विशेष देखिने गरी हरित, यो क्लाइमेट चेन्जसँग जोडिएको विषय छ, हरित चाहिँ वडा निर्माण गर्ने कुरामा चाहिँ कमसेकम 2 लाख रुपियाँको विनियोजन गर्नुहोस् भनेर 14 दुना 28 लाख रुपियाँ र नगरपालिकाले 5 लाख गरेर तपाईँको 33 लाखको चाहिँ अहिले हरित योजनालाई हामीले अगाडि बढाएका छौँ। हाम्रो विश्वजीले भन्नुहुन्थ्यो नर्सरी योजना, के योजना आदि इत्यादि भन्नुहुन्थ्यो, त्यसमा वडा वडाहरूले पनि विनियोजन गरेको छन्। मैले यिनै कुराहरू यहाँहरूसँग निवेदन गर्दै यहाँहरूका अरू धेरै मन्तव्यहरू, विचारहरू, भावनाहरू चाहिँ मैले निश्चय पनि दोस्रो तहबाट सुन्नेछु। साथीहरूले निश्चय पनि मलाई भन्नुहुनेछ। म अन्तिमसम्म तपाईँहरूसँग बसेर यहाँहरूका कुराहरू सुन्न सकिनँ, त्यसका लागि म एकदमै क्षमा प्रार्थी छु र यो आमन्त्रणका लागि फेरि पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु र यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुख श्री वैकुण्ठ
पछि आउँदा टोलमा तपाईँहरूसँग नयाँ समिति, यो पुरानो समितिलाई धन्यवाद, नयाँलाई अग्रिम बधाई भन्नु बिर्सेँ त।
सरले पुरानो समितिलाई धन्यवाद
अतिथि सरहरू अलि हतार भएको भएर उहाँ चाहिँ आफ्नो मन्तव्य राखेर कार्यक्रममा उपस्थित हुनुभएर निस्किनु भयो।
शोभा बढाइदिनु भयो र मन्तव्य राखिदिनु भयो। त्यसका लागि पुनः म श्री वैकुण्ठ न्यौपाने सरलाई प्रमुख अतिथिको आसन ग्रहण छिटो टुङ्ग्यौँ भने कृपया राजेन्द्र सर अगाडि आई मञ्चमा आसन ग्रहण गरिदिनु होला। हजुर आजको अतिथि हुनुहुन्छ, किन अगाडि नै?